वाक्क भए टिकटकभरि वाक्क भए त्यो भिडियो हेर्दा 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 वाक्क भए। पुलिसका जवानहरूले हालेको भिडियो हेरेर म वाक्क भएँ, जसले देशको निम्ति सेवा गरे, जनताको निम्ति सेवा गरे, यहाँ त्यहाँ यहाँ त्यहाँ हामी अब सयमा फोन नगर, हामीलाई हामी सेवा गर्न सक्दैनौँ, यहाँ त्यहाँ उहाँ उहाँ नगर न है, नगर, गर्नु पर्दैन त। हामीले हाम्रो गाउँ बचाउन सक्छौँ, हामीले हाम्रो गाउँघरमा भएका हत्या हिंसा झै झगडा सब मिलाउन सक्छौँ, पर्दैन त। जागिर छोडेर जा न, होइन, जागिर छोडेर जा। तिमीहरूलाई कसले गर बनाएछ? तिमीहरूले त तलबै गरेछौ त, तलब बिना त तिमीहरूले काम गर्दैनौ। तिमीहरूले महिनावारी तलबकै निम्ति गरे हो। तिमीहरूले भन्छौ हामीले यस्तो दुःख गरेर यो जागिर खाएको हो, यस्तो दुःख गरेर हामीले यो जागिर पाएको हो। त्यस्ता जागिरलाई हामीले हाक्क थुक्क गरे हो। त्यस्तो जागिर हामीले गर्न नसकेर होइन कि हामीले नचाहेर, चोर गुन्डा फटाहा दलाली भ्रष्टहरूको एउटा सङ्गठन हो पुलिस प्रशासन, त्यही भएर हामीले नगरे हो। तिमीहरूले दुःख सुख गरेर ए बडो यो गरेर केही नापे होइन तिमीहरूले, त्यस्ता जागिर हामीले नचाहे हो। हिजो जनतालाई गोली हान्ने पनि तिमीहरू होइन? एउटा गृह मन्त्रालयबाट, सिडिओबाट, प्रधानमन्त्रीबाट आदेश आयो भन्दैमा गोली हान्ने तिमीहरू होइन? तिमीहरूले गर्दाखेरि तिमीहरूलाई जलाउनु पऱ्यो होइन? तिमीहरूको सङ्गठन किन जल्यो त? अरू सङ्गठन किन जलेन त? अरूहरूको सोझा साझा मान्छेहरूको, ठुल्ठुलै व्यापारीहरूको घर पनि किन जलेन त? पार्टीकै नेताहरूको घर किन जलेन त? तिमीहरूकै जल्नुको कारण के त? तिमीहरूले जनतालाई दुःख दिए होइन? तिमीहरूले जनतालाई दुःख नदिएको भए, तिमीहरूले जनतालाई सहयोग गरेको भए, भन्नासाथ तिमीहरूले काम गरेको भए, बिना पैसा तिमीहरूले काम गरेको भए, धनीको पछि लागेर होइन, नेताको पछि लागेर जनतालाई दुःख नदिए तिमीहरू घर जल्थ्यो? यही कुरा यदि कोही माइकालाल छ प्रहरी प्रशासनमा भने आइज मसँग कुरा गर्न, म गर्छु। तिमीहरूको घर जल्नु, तिमीहरूले कुटाइ खानुमा तिमीहरूको दोष छ कि छैन? छैन भन्ने प्रमाणित गर, अनि म भन्छु हो तिमीहरू राम्रो थियो भनेर। तिमीहरू लायक छौ क्या, लात होइन। अहिले त तिमीहरूलाई बरु अलिअलि छोड्या हो, तिमीहरू लात सात होइन। अहिले तिमीहरूको यो सोसियल मिडियामा तिमीहरूको नाटक छ नि, यसले गर्दा तिमीहरूले त लात होइन, तिमीहरूले अरू पनि बढी खानुपर्ने चिज छ। अरे यार लाज मानव यार, लाज। तिमीहरूलाई यत्तिकै कसैले, तिमीहरूलाई कसैले पिट्या हो त? कसैले तिमीहरूलाई, तिमीहरूको सङ्गठन, तिमीहरूको अड्डाहरू जलायो हो त? सबैभन्दा बढी भ्रष्टाचार, नेताले भन्दा बढी भ्रष्टाचार गर्ने तिमीहरू हो होइन? हरेक ससानो कुरालाई लियो, यसो गर्यो उसो गर्यो, यताबाट पनि पैसा खाने, प्रतिवादीबाट पनि पैसा खाने, वादीबाट पनि पैसा खाने, जाहेरीबाट पनि खाने र दोषीबाट पनि खाने। तिमीहरू चोर होइन त? त्यतिकै तिमीहरू घर जलायो। वाक्क भनेका टिकटकमा यो हामीलाई सयमा फोन नगर, तिमीहरूको छोरीचेली आइज न हाम्रो गाउँमा, छोड्न तिमीहरूले। हामी हाम्रो हाम्रो के हाम्रो हाम्रो छोरीचेलीहरूको इज्जत जोगाउन सक्दैनौँ हामीले? सक्दैनौँ? सक्छौँ त हामीले, किन सक्दैनौँ? हाम्रो गाउँ ठाउँमा हाम्रो छोरीचेलीको इज्जत जोगाउन सक्छौँ, चोरहरूलाई पाता कसेर हामीले ठोक्न सक्छौँ। आइज तँ चोर बनेर आइज, तँ हाम्रो छोरीचेलीलाई बलात्कार गर्न आइज, तँलाई के हालत बनाएर छोड्छौँ अनि भन्। साला लायक बन्न, तिमीहरू लायक बन, आफू राम्रो बन र अर्कालाई दोष दे। आफू नालायक भएर अर्कालाई दोष दिने काम नगर। तिमीहरू राम्रो हुन्थ्यो भने तिमीहरूले कुटाइ खान्दैनौ। अहिले कुटाइ मात्र खाओ, बेला आएपछि तिमीहरूले के के खान्छौ त्यो खान्छौ, दोष नदेऊ। तिमीहरूले अराजक नगरेको भए तिमीहरूलाई कसैले केही गर्दैन थियो, तिमीलाई हामीले जय जय गर्न्थ्यौँ। साथी हाम्रो साथी, पुलिस हाम्रो साथी भन्ने तिमीहरूको नारा छ नि, पुलिस हाम्रो साथी होइन क्या, पुलिस हाम्रो दुश्मन हो। तिमीहरूले जहिले जनतालाई दुःख दियौ, त्यही भएर तिमीहरूले लात खाएको हो। तिमीहरू लातको लायक छौ। तिमीहरूलाई जे गर्यो अस्तिको जेनजी आन्दोलनमा, गर्न कसले गर्यो के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर जे गर्यो सही गरे, एकदम सही गरे। नेपाल पोलिस नेपालको सबैभन्दा भ्रष्ट एउटा संस्था हो। यही भएर अझ पनि बढी हुन्छौ भने तिमीहरू छानी छानी तिमीहरूले दुःख पाउँछौ, सिधै कुरा।